साथीहरू नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि धेरै भ्युवरहरू वेटिङमा हुनुहुन्छ र आज भिडियो नबनाऊँ, नराखौँ, इन्टरभ्यू नदिउँ, नबनाऊ भन्यो तपाईँहरूकै सम्झनाले सताइहाल्छ। किनभने टन्नै म्यासेजहरू आएका छन्, लगभग 100-150 वटा म्यासेज बिहानदेखि दिनभरिमा। अलिक खालको फरक खालको बनाइदिनुहोस् न, अब के हुन्छ, हामीले आशा गरेको मान्छेले देश बनाउने हो कि होइन बालेन र शाहले भन्ने खालका कुराहरू धेरै नै आएका छन् साथीहरू। हिजो मात्रै नयाँ मन्त्रीहरू प्रधानमन्त्रीहरू छनौट भइसकेको अवस्था र बालेन प्रधानमन्त्री भएका र चाहिँ राई, लिम्बू, मगर, गुरुङ, मेरो इन्टरभ्यू कतिको याद छ है तपाईँको, अब त्यो 1-2 वर्ष अगाडिको होला, सबै भिडियो खोजेर मलाई प्राप्त गरिदिनु होला। त्यो भिडियो जसरी पनि ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरैले राख्नु पनि भएको थियो, अब कसले राख्नु भएको थियो के थियो त्यो मलाई मैले नि कपी लिङ्क त गरेको थिएँ, मलाई त्यो धेरै समय अगाडिको सबै कुरा याद पनि हुँदैन। राई, लिम्बू, मगर, तामाङ, गुरुङ, तराईका वासीहरू, दलितहरू, विश्वकर्मा, परियारहरूलाई देऊ न देश, गृहमन्त्री बन्न देऊ, प्रधानमन्त्री बनाइदेऊ। अनि यो बाहुन छेत्री त वेद पढ्ने हो नि त, शास्त्र अध्ययन गर्ने हो नि त भनेको कुरा पनि मिस गरेकै होला तपाईँले। हुन त 2-2.5 वर्ष अगाडि बोलेको कुरा, पटक पटक केही महिनौ दिन अगाडिदेखि बोलेका कुरा पनि मिस त होला तपाईँलाई, होइन त साथीहरू? यो 6 महिना 1 वर्ष अगाडिकै भिडियोहरू हुन्, हेर्न भने नछुटाउनु होला। त्यस्तो हुँदाहुँदै गृहमन्त्री अहिले चाहिँ सुदन गुरुङ हुनुहुन्छ। मैले उहाँको इन्टरभ्यू लगभग 2072 भूकम्प जाँदाखेरि पछाडि पनि विभिन्न सहयोग गरेको र पछि पनि विभिन्न खालको इन्टरभ्यूहरू कता कता मैले देखि नै रहन्थेँ क्या। उहाँले सोसियल वर्कर गरेर सोसियल काम गरेको र विभिन्न मान्छेलाई सेवा गरेको र सुदन गुरुङको बारेमा पनि पर्फेक्ट व्यक्ति हो भनेर भविष्यवाणी पनि गरेको भिडियो, सो त्यो जेनजी आन्दोलन पछाडि सुदन गुरुङको बारेमा बोलेको भिडियो पनि तपाईँले नछुटाउनु होला है त साथीहरू। अरू कुरा केही छैन, कसले भन्थ्यो होला र सुदन गुरुङ गृहमन्त्री बन्नुहुन्छ भनेर, होइन त साथीहरू? अब हामी त्यता पनि नजाउँ साथीहरू। भइसकेपछि भन्ने बानी छ भने भनेको कुरा त यो भनेको थिएँ भन्न त पाएँ होला नि मैले, कि तपाईँको अधिकार त छैन बोल्ने अधिकार, यो गणतन्त्र हो, यो संविधानले दिएको छ, बोल्न त पाइन्छ नि, ठग्न पाइएन, झुटो बोल्न पाइएन, लुट्न पाइएन, ढाँट्न पाइएन, जे पाए त्यही गर्न पाइएन। राम्रो काम गर्नलाई हेर्नुहोस् कुनै पनि आइतबार हुँदैन। मलाई तपाईँहरूले गाली कति गर्नुभएको छ, गाली गर्न पाइँदैन, अपराध गर्न पाइँदैन, चरित्र हत्या गर्न पाइँदैन, नानाभाती गर्न पाइँदैन। तपाईँले रविको नाम लिएर कति गाली गर्नुभयो। अब बालेन्द्रको कुरो त्यो भत्काउने मात्रै काम भयो, बनाउने काम भएन, त्यति त बोल्न मैले पाउँथेँ होला नि त। त्यहाँभन्दा अरू बालेन्द्र ठिक छैन यो ऊ भनेको छु र मैले। चुनावको विषयमा भयो, मैले चुनावको विरोधी हुँ म, कहाँ केपी कहाँ के भर्खर पार्टी खोलेका मान्छे विचार राख्न त पाइयो होला नि, सबै कुरा भविष्यवाणीमा निर्भर हुन्छ र यो कुरालाई पनि मिस गर्नुहुन म अनुरोध गर्न चाहन्छु। तपाईँलाई मैले स्पष्टीकरण दिनु पर्दैन, मैले कसको के खाएको छु र मैले स्पष्टीकरण दिने हो। मैले टेलिभिजनले इन्टरभ्यू दिन बोलाएको छ र लिन बोलाएको छ, म गएको छैन, म बिरामी छु, म जाँदिनँ पनि। अरूलाई पो फुर्सद छ, कुद्छन् टुइँ टुइँ जान्छन्, मेरो ज्यान एक सन्चो छैन, आराम गर्दैछु, रेस्टमै छु म, बेड रेस्ट भन्दा फरक पर्दैन, यसो चिने जानेको मान्छे मात्रै भेट्ने हो, आफन्तहरूलाई मात्रै भेट्ने काम गर्दैछु। अब अहिले जाउँ धेरै पुरानो कथातिर पनि धेरै के जानु। अनि मैले यो 1-1.5 वर्ष अगाडि गृहमन्त्री यो लेखक कि रमेश लेखक उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि जेल जानुहुन्छ भनेको थिएँ। डराउँदै बोलेको होइन, बोलेकै हो, भनेकै हो। त्यो पनि अहिले 1.5 वर्ष पछाडि आएर भविष्यवाणी सफल भएछ। एकजनाले मलाई टिकटकमा देखेर भिडियो पठाउनु भएछ मेरो भक्तले, मैले त्यो फेसबुकमै सेयर गरिदिएँ, दुई चारजनाले हेर्नुभयो। नपुगेको पनि भिडियो राख्नुहोस् न भन्नुहुन्छ, बोलेकै छु त युट्युबमा, नपुगेको किन फेसबुकमा देखाउनु पर्यो, नपुगेको के छ र नपुग्ने भन्ने। मैले 82 साल परिवर्तनको साल भने होइन, वैशाखमा के बोलेको थिएँ, परिवर्तन के राज संस्थै मात्रै आउन आएन, राज संस्था आएन, त्यो कुरा नजोड्नु मलाई। परिवर्तन भनेको यो पनि हो। अब युवाहरू आए, युवाहरू आउँछन्, नयाँ नयाँ हुन्छ, बुढा नेताहरू आराम गर्नुहोस् हजुरबाहरू, तपाईँहरूको अब दिन छैन गए भनेको असार महिनाको भिडियो हेरौँ त। म असार महिनामा चितवनबाट आएर असारको 15 पछाडिको भिडियो हेरौँ त। मलाई त्यतिकै गाली गर्ने तपाईँहरूले नबुझिकन मलाई हेप्ने। अनि अर्को कुरा त्यो गरौँ। र अर्को कुरा, पागल मनोरोगीहरूले पनि मेरो अन्तर्वार्ता हेर्दा रहेछन्। एकजना पागल महिला, नाम त नभनौँ, आफै डिप्रेसनको शिकार भएको महिला मेरो साथीलाई खुरुन्दार गरेर भिडियो पठाउँदै के के पठाउँदै अन्य गर्दै रहेछ। त्यसको नाममा पनि मैले उजुरी गर्नुपर्ने स्थिति भयो, किनभने धेरै नै सताउने, धेरै तनाव दिन थाल्यो भने हेरेसमेन्ट दिनु हुँदैन के कसैले कसैलाई। मलाई त्यो आइमीको त्यो मान्छेको मलाई मतलब पनि छैन, किनभने मैले आफूले चाहिँदैन भनेर ब्लक गरेपछि त्यो कहिल्यै चाहिँदैन क्या, त्यसलाई मैले खोजी नीति गर्ने, त्यसको बारेमा कसैले पठाउँछ भने बुझ्नु त पऱ्यो नि, सत्य तथ्यता यो हो भने प्रुफ दिने चाहिँ म तयारी हो के, प्रुफ दिने भनेको चाहिँ म एक नम्बर तयारी हो। फेरि त्यस कारणले गर्दा जे कुराको पनि प्रुफ मलाई चाहिन्छ हजुर, मलाई पनि चाहियो, मैले पनि दिनु पर्यो। मलाई ढाँट्न, छल्न, ठग्न, झुटो बोल्न मलाई आउँदैन। हेर्नुहोस् म जे हो त्यही, मेरो बानी हेर्नुहोस् होइन। मेरो यहाँ दुईवटा फोन छन् होइन। अब यो फोन भयो, यो फोन भयो, यहाँ अर्को साथी मेरो होल्डमै हुनुहुन्छ, म बोल्दैछु, मेरो साथी वकिल साथी यहाँ होल्डमा हुनुहुन्छ, अनि अर्को साथी यहाँ अर्को मोबाइलमा छैन, म यता छुँदैछु, मेरो अन्तर्वार्ता यहाँ साथीले सुन्दै हुनुहुन्छ। अब भनेपछि अब हेर्नु होला होइन, कहिले क्यानाडाको साथीसँग बोल्दै हुन्छु, कहिले अमेरिकाको बोल्दै हुन्छु, कहिले अर्कोले के ल्याउँछ, म कहिले इन्टरभ्यू दिँदै हुन्छु। यता अब यतिमै भयो भने चित्त त बुझाउनु पऱ्यो, अरू बेला त बिजी मुख सुकिया छ देख्नुभयो, बोल्न भ्याउँदिनँ म होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। र पुग्यो भन्दैमा म कसैलाई के हुँदैमा नराम्रोको लागि खुसी हुनुपर्ने, राम्रोको लागि पनि दुखी हुनुपर्ने, त्यो मेरो बानी छैन। हेर्नुहोला अहिले यो तिनवटा क्रियापुत्री पर्यो कि देशमा अनिष्ट र पितृको आशीर्वादले पनि पितृ काम गर्दैन, वर्ष दिनसम्म शुभ अशुभ कार्य पनि चुपै लाग्नु, यो अशुभमै परिणत हुन्छ भनेको चाहिँ सुनेको हो। एउटा फर्स्टमा त लेखकको आमा चाहिँ बित्नुभयो। लेखक भनेको त्यो पूर्व गृहमन्त्री, तर एकदम नेगेटिभ इनर्जी आउँथ्यो कि मलाई त्यो एकदम भाइब आउँथ्यो। मैले दुईजना मेरो साथी सिटिओहरूलाई पनि भनेको थिएँ, साथी दिदीहरू हुनुहुन्छ, म नाम लिन मिल्दैन मैले उहाँहरूको, अनि किन लिनु पऱ्यो तपाईँहरू आउनुहोस् न, व्यक्तिगत बोलेर सुनाउला, पब्लिकै गर्नुपर्छ भन्ने त छैन नि त। सिधै बोलिसकेपछि त मेरो त सिडिओले हेर्छ, अरूले हेर्छ, ठुल्ठुलो पढे लेखेको मान्छेले हेर्छ नि त होइन। अनि त्यसपछि बालेन्द्र शाह, अहिलेका प्रधानमन्त्री बालेन्द्रको बुवा बित्नुभयो केही समय अगाडि, केही महिना अगाडि। अनि अहिले 14 दिन भयो होला केपी शर्मा ओली पूर्व प्रधानमन्त्री। अब उहाँहरूको क्रियापोत्री नै भन्नुपर्छ हाम्रो लागि, सेतो लुगा लगाउने नै। बालेन्द्रको सिस्टममा चाहिँ के हो, एक वर्ष हुँदैन भन्ने, जेठो छोराले मात्रै मान्ने भन्ने छ। तराईको कुरामा विषयमा गतमा नजाउँ, तर वैदिक सनातनी र हिन्दू धर्मअनुसार चाहिँ त्यो भनिन्छ नै। त्यो कुरालाई मैले अलिकति थोरै गरेँ, त्यो पनि राम्रो सङ्केत होइन। यिनीहरू जेल गए। केपी शर्मा ओलीको त अस्ति नै त्यो जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै चैतको 16 गतेदेखि नै, आज कति गते, अब एक वर्ष हुन्छ, चैतको 16 गते केपी ओलीले राजालाई गाली गर्नुभयो। उहाँको दम्ब अलिअलि थिएन। मैले यो कुनै नेतालाई मैले ऊ होइन, तर केही बोल्दा एकदम हँसाउने हास्य कलाकार जस्तो पनि, अलिकति आधाउधी नेता जस्तो पनि, अलिकति बुझ्ने जस्तो पनि, आफ्ना छोराछोरी पनि छैनन्, के हो कसो हो भन्ने अलिकति थियो मलाई, अरूप्रति होइन है, त्यसमा चाहिँ अन्यथा नलिनु होला। तर उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले सेना अगाडि बढाउन सक्नुहुन्थ्यो नि, सेना लागू गर्न सक्नुहुन्थ्यो, सञ्चालन गर्न सक्नुहुन्थ्यो नि, आज देश जल्ने थिएन नि। हो उहाँको त्यो कुरा हो 23 गतेको कुरालाई लिएर। र 24 गते पनि सिंहदरबार जलाउनेहरू, अदालत जलाउनेहरू, पुलिस चौकी जलाउनेहरू सबैको अनुसन्धान त होला नै, हुन्छ होला नै। नयाँ आउनु भएको छ बालेन्द्र, बोल्ने भन्दा नबोल्नेले पनि कहिलेकाहीँ काम धेरै नै गरेको हुन्छ। र अर्को राई, लिम्बू, मगर, गुरुङ, जनजाति, तराईवासी भने त्यो ठ्याक्कै ती तिनटै दुइटै कुरा पुगेका छन्। ती जतिवटा जे बोलेँ मैले होइन, त्यसको लागि एकदमै मेरो अलौकिक शक्तिलाई पनि नमन गर्नुपर्छ हजुरहरूले, किनभने तपाईँ वर्ष दिन अगाडिदेखिको त्यो भिडियो निरन्तर हेर्नु न, मलाई त्यो भिडियो क्लिक बनाइदिनुहोस् न प्लिज, त्यो क्लिक बनाइदिनु। असार महिनाको बुढा नेताहरू, हजुरबाहरू अब आराम गर्नुहोस्, अब ठाउँ छैन भनेको त्यो हेर्नु। अब यस्तै भयो भने केपी शर्मा ओलीभन्दा विद्यादेवी भण्डारी अघि भएर अध्यक्ष पनि बन्नु, भोलिको दिन के हुन्छ। तर यो राजनीति भनेको कमाइ खाने भाँडो रहेछ क्या, कमाउन आए धनी भए, उनका आफन्तलाई धनी बनाए, ठुल्ठुलो पोस्टमा पुर्याए होइन, गर्नसम्म नै गरेको हो। अब यो सरकारले के गरोस्, म बिन्ती गरेर चाहन्छु भने बालेन सरकार भनौँ अहिलेलाई, बालेनकै प्राय बालेनकै साथीहरू, बालेनबाटै बालेनकै नामद्वारा जितेकाहरू प्राय बालेनकै धेरै भएको हुनाले बालेन सरकार भने र त्यसमा रविको ऊ पनि हुनुहुन्छ र भनौँ दुई तिहाई सरकार बनिसकेको अवस्था छ, सांसदमा पनि धेरै नै छन्। र त्यसमा पनि आवाज उठाउनु पर्यो कि फेरि सिंहदरबार जल्न आँट्यो, फेरि गाडी जले, मान्छे मरे भने त्यो पनि विचार जोखिमपूर्ण हुनु पर्यो। त्यो चन्द्रग्रहणको प्रभाव त्यति राम्रो होइन, त्यसले राम्रोभन्दा नराम्रोतिर लगाउँछ, दुर्घटनापट्टितिर डोर्याउँछ। त्यस कारणले होसियार हुन म गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु र मेरो कुरा कसैले सुनाइदिनु होला, जो शत्रु मित्रु जो जो हुनुहुन्छ उहाँहरूलाई यो बिन्ती गरेँ। र अहिलेका गृहमन्त्री बहादुरी, राई लिम्बू मगरका छोरा भनेका बहादुरी हुन्छन्। अर्को कुरा चौधरी यादव थारूहरू बहादुरी पढे लेखेका हुन्छन्। अब बालेन्द्र शाहले काठमाडौँको महानगर के बिसापले गर्नु भएन, भत्किने भयो, अरू त केही देखिन, त्यो पनि अगाडि बोलेको कुरो हो, पटक पटक बोल्ने पर्ने कुरो छैन। धेर बोल्नेलाई मात्रै सम्मान गर्नुपर्छ भन्ने छैन, नबोल्नेको काम हेर्ने हो। र बालेन्द्र शाहलाई अहिले नै स्पष्टीकरण दिनुपर्ने, अहिले नै नराम्रो भन्नुपर्ने केही पनि छैन। चुनावको कहाँ बालन कहाँ केपी भन्ने त्यो भने मैले के गलत भने त, भन्न पाएँ नि त, त्यो राजनीतिज्ञ यताको ऊ भन्ने भन्न पाएँ होला नि त होइन, नयाँ र पुरानो। अब कहाँ मभन्दा धेरै वर्षौँका ऋषिमुनि, कहाँ सविता आचार्य, त्यो त भन्न पाएँ होला नि त। त्यसले गर्दाखेरि त्यो कुरालाई अन्यथा नलिनु होला र बारम्बार त्यो भिडियोलाई एआई बनाएर के बनाएर ठोक्याएर दुनियाँ नगर्नु होला। मैले बालेनप्रति रवि र बालेनमा तुलना गर्दा अरू गर्दा बालेनको योग यस्तो छ, राजयोग छ, प्रधानमन्त्री त बन्नुहुन्छ, एकपल्ट जोग अगाडि पनि गयो, अझै पनि आउन बाँकी छ। अगाडि भनेको अस्ति जेनजी आन्दोलन पछाडि त्यसपछि पनि भनेर बोल्या भिडियो पनि हेर्न अनुरोध र 2 वर्ष अगाडि बोल्या भिडियो पनि हेर्नु हुन अनुरोध गरेँ। अर्को अनुरोध गरेँ मैले, 4 वर्ष अगाडि रवि लामिछानेको मात्रै बोलिस् भन्नुभयो तपाईँले होइन, त्यो नकारात्मक ऊर्जा भएका नेगेटिभ जथाभावी भन्ने ती डिप्रेसनका मानसिक रोगीहरूले भन्ने शब्द हो त्यो। मैले भविष्यवाणी गरेँ रविप्रति मेरो रिस राग केही पनि होइन है, केही पनि पटक्कै होइन। र 4 वर्ष अगाडि जाउँ, कसरी च्यालेन्ज दिन्थेँ मैले, कसरी बोल्थेँ त्यो बेला चाहिँ म राष्ट्रपति बनाउनु पर्यो, यस्ता केटी नेपालमा रहेछन्, यस्ता मान्छे चाहिन्छ भन्नुहुन्थ्यो। आजभोलि मलाई रिस गर्ने, मैले कसको रिस गर्ने? मैले देशको बारेमा आवाज उठाउन पाउँदिनँ। भोलि मै मन्त्री भएँ, एबिसिडी कोही हुन्छ मेरै साथी, मैले धकधकाउन पाएँ नि त। मन्त्री भनेको राज्यको हामीले कर तिरेको पैसाले उनीहरूको गाडीमा हिँड्नेदेखि लिएर सेक्युरिटी सबैलाई हामीले जनताले पालेको हो नि त होइन, बाहिरबाट कुनै तलब आएको त होइन नि। अनि बोल्न पाउने यो देशको नेपाली नागरिक हो, मैले बोल्न पाउनु पर्यो नि। विदेशी नागरिक भएर विदेशी तथा नाम भन्न मलाई गाली गर्न चाहिँ पाउने, त्यो पाउने अधिकार हो। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपका देशबाट उहाँको नागरिक भएर बोल्न पाउने अधिकार छ, त्यसलाई मुद्दा लाग्छ कि लाग्दैन? अर्को नागरिकले बोल्ने अधिकार त छैन नि होला। नेपाली थियो, अहिले नागरिकता फेऱ्यो, म त सच्चा नागरिक हो नि त, नेपाली नागरिक हो। त्यसैले तपाईँहरूले मलाई गाली गर्ने अधिकार छैन। त्यो पनि कानुन आउला, कानुन बनाउन हुन पनि मेरो नाम कि सविता गौतमलाई अनुरोध गर्छु मैले। तर अब सुरुमै भने मैले 2046-47 पछाडिको यिनीहरू भुँडी यत्रो बनाएको त्यसै होइन, ठगेर भ्रष्टाचारी अपराधी राजालाई पटक पटक गाली गरेर हेर्नुहोस् रैती उफ्रिएको काम छैन भने नि मैले पटक पटक बुरुक बुरुक उफ्रिया छ, कमाइ खाने भाँडो त्यही रहेछ, अरू होइन रहेछ। म पो हात हेर्छु मान्छेको चित्त बुझाउँ, नहेर्दा महिनौ सुत्ता महिनौ सुत्छ होइन, मलाई ल्याएर कसैले मेरो भाँडामा चामल हालिदिने होइन। कोही प्रधानमन्त्री भाँडामा चामल हुन्छ, म खुसी लाग्यो हिजो बालेन्द्रको छोरी हेरेँ प्रधानमन्त्री भनौँ अहिले होइन, सानो उमेरमा आँसु आयो। अब अझ महेन्द्र राजाको जस्तो कालो लुगा तलदेखि माथि सबै सुहाउँदिलो, अब कालो त हतपति कसैले त्यो म्याच हुने कपडा पनि होइन, सहन सक्दैन कालो अगाडि लाएर बस्न, सँगै साथीहरू आए कोही भने बस्न सकिँदैन। र उहाँलाई भनेर हिजो कस्तो आँसु आयो क्या, नमजा लाग्यो कि खुसीको आँसु पनि आउँदो रहेछ क्या, एक्स्ट्रा भयो कि। र 2082 परिवर्तनको कुन मुखले बोलेको त यो मुख होइन। चुनाव हुँदैन भने त मैले अब फेरि चुनाव हुँदैछ त कहिले, अनि अब 5 वर्ष त मैले त जाने चाहिँ देख्दिनँ होइन। अनि त्यो के मेरो भविष्यवाणी पुग्यो भन्न हुन्छ कि तपाईँ पुगेन भन्नुहुन्छ त? 5 वर्षको लागि मान्छेले चुनाव गराउँछ हो कि होइन? अगाडि नै योग त्यस्तो परेको छ, अब तपाईँले के भन्नुहुन्छ मलाई? र राज संस्था पनि फर्किन्छ, तपाईँ के भन्नुहुन्छ? यी बुढा न त लम्पसार भएर ढोग्न राजालाई दर्शन गर्न जान्छन्, तपाईँ के भन्नुहुन्छ? यो कुरा मैले पहिले बोलेको छु, यिनीहरूले राजालाई सरापेको श्राप लागेको। अर्को कुरा, थुन्न पाएँ भनेर जो पाए त्यसलाई थुनेको थुनेको जेलमा कति छन् कैदीहरू होइन? त्यसले गर्दाखेरि यिनीहरू चाहिँ जेलै पर्नु नहुने भन्ने चाहिँ हुँदैन। राजा ज्ञानेन्द्रले पनि त्यत्तिकै मुख थुनेर राखेको, अहिले राजाले थुने अनि त्यसपछि ज्ञानेन्द्र मन पर्दैन भनेर पूर्व प्रधानमन्त्री झलनाथले भन्नुभयो। मलाई उहाँको चित्त बुझेन कहिल्यै पनि। उहाँ नेगेटिभ त प्रतिशोध साध्नुभयो राजाको, प्रतिशोध साधेर गफ गरेर राजनीति खाने, हामी जनतालाई ठगेर राजाले बनाएको देशलाई यसरी नरक बनाउने फटाहरूलाई भन्नु केही पनि छैन। प्रकृतिले दुःख दिएको छ विश्वमै, अनि सूक्ष्म यन्त्रले दुःख दिएको छ, विज्ञानले दुःख दिएको छ, लडाइँ बढेको छ, त्यो बारेमा कसैले सोचेको छैन। म अघि बढ्दै जानेछ त्यो पनि सोच्दैन। अनि अर्को कुरा, केपी शर्मा हिन्दू धर्म हुने के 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 त्यो बारेमा लेखेको थिएन मैले। मेरो हेर्नु न 4 वर्ष अगाडिको पोस्टहरू, के मैले केपी ओली जिन्दाबाद लेखेको छु, शेरबहादुर जिन्दाबाद लेखेको छु, माओवादी जिन्दाबाद लेखेको छु? देशको प्रधानमन्त्री हुँदा कोही यस्तो राजयोग फलानु योग त भन्न पाइयो होला नि, त्यो सधैँ राजयोग बसिराख्दैन। मेरो पनि राजयोग छ, मेरा साथीहरू राजयोगका धेरै छन्। कसैले अगाडि सम्पत्ति कमाउँछ, कसैले पछाडि, कसैले मिहिनेतले, कसैले हावामा, कसैले व्यापारमा 1 को 2, कसैले 3 को 4 कमाउँछ, कसैले कमाउँदै कमाउँदै। सबैलाई राम्रो हुन्छ भन्ने हुँदैन। राम्रो अनुहारकी एउटी मेरो साथी थिए, राम्रो छ त त्यसको दुःख कर्म गरिराख्नुपर्छ, ऊ भाग्यमानी छैन, उसलाई रुवाबासी छ, सन्तान खेर जाने, सन्तानबाट सुख छैन, बुढासँग राम्रो छैन, राम्रो अनुहारकी छ, कति चिटिक्क परेकी छ भनेपछि हेर्नु होला होइन, यस्तो यो हुँदैन। देख्दालाई डाल ढेँडालाई काल भन्छ। त्यसले गर्दाखेरि बाहिर देखाउँदा ठिक्क पार्ने कुराउटीहरू फेरि यति ठिक्क कि कुरा नगर्नु, फलानु गरेको थियो कुरै गरे जस्तो, साँचो हो जस्तो। मलाई कसैको चासो हुँदैन, मलाई प्रमाण चाहिँ चाहिन्छ A to Z।
म त्यस्तो मान्छे हुँ। त्यसले गर्दाखेरि यो कुरा पनि हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बालेन र प्रधानमन्त्री हुने भविष्यवाणी यो बेला अस्ति पो गरिन होला त, चुनावको विरोधी भएर पनि हो, विचार राखेँ मैले, त्यसमा तपाईँहरूलाई गुनासो लाग्यो होला, के भयो माताजी यसपालिको भविष्यवाणी चुनाव त भयो। दुईजना जतिले म्यासेज गरे है, धेरैले कमेन्ट गर्नुभयो होला, कमेन्ट गर्ने फरकै छ, विचार राख्न पाइँदैन। यी चुनाव 5 वर्ष हुन्छ जान्छ भन्नुहुन्छ, 5 वर्षपछि मलाई गाली गर्नुहोस् न, 5 वर्ष पुगेको दिन गाली गर्नुहोस् न है, अगाडि गाली नगर्नुहोस्। बोल्न पाउने सबैको अधिकार छ, अधिकारको हनन तपाईँलाई गर्न कसैले दिएको छैन, कानुनभन्दा माथि कोही पनि हुँदैन, हेप्ने पनि सीमा हुन्छ नि। मैले अब अस्ट्रेलिया अमेरिकाबाट जति पनि गाली गर्दैछन्, अमेरिका अस्ट्रेलियाबाट क्यानाडा, म उजुरीको पाइँदो रहेछ यहाँ। यसो निवेदन दिएपछि नामसहित सकियो, प्राइभेट नाम थाहा पाउनु पर्यो, नाम त थाहा छँदैछ, हुँदै हुन्छ प्रायः, साथीभाइ जोसुकै भए पनि, फोटोबाटै पनि हुन्छ, विदेशको नम्बरबाट हुन्छ। अस्ति नम्बर दिएको अस्ट्रेलियाबाट माफी मागो सिडनीबाट, बोल्ने बेलामा किन ए चुनाव भयो त राजा फर्केन नि त, उहाँ राजावादी हुनुहुँदो रहेछ, चुनाव हो अस्ति नै भर्खरै राजा आउने पनि त होइन नि। राजाको यो वर्ष भनेको 79 वर्ष हो राजा, फेरि साल 79 भनेर भ्रम नपर्यो होइन, अबुझहरूलाई त मैले भन्नु पऱ्यो नि, मेरा साथीभाइ बुवा आमाहरूलाई चाहिँ नपर्नु होला है हजुरहरू। राजाको यो एउटा छ संयोग, त्यो योग टरेर पनि जान सक्छ र अरू फेरि 1 वर्ष पछाडि छ। काम त हेर्नु पऱ्यो नि त, फेरि 3 महिना हेर्नु पऱ्यो होला, 1 वर्ष दिन हेर्नु पऱ्यो, अलि राम्रो भने हुँदै गएपछि राम्रो भयो भने त राम्रो भइहाल्यो नि। तर युवाहरू पढे लेखेका जुक्ति अनुसार युवालाई विदेशबाट साथ दिएका हुन्छन्, प्लान यो गर भन्या हुन्छन्, यीको जुक्ति राजनीतिज्ञ नै अध्ययन गर्नुपर्छ भन्ने पनि होइन फेरि, तर अलि बढी राजनीतिज्ञ पनि हुनुपर्छ भन्ने कुरो हो। अब तपाईँको अनपढ गुवाजेहरूले पनि त देश बनाएका छन्, यहाँ त इन्जिनियर पढेकाहरू छन्, देश विदेश बसेर आएकाहरू छन् होइन, अब धेरै छन् नि इन्जिनियर, पाइलट पढेकाहरू छन्, अर्थशास्त्र पढेकाहरू छन्, हेर्दै जाउँ। तर मैले धेरै आशा देश अनिष्टताको समयमा छ, किनभने त्यो गरुनको प्रभाव यो सबै कुरा। अनि आज एकजना पत्रकार, ठुलै पत्रकार हो उहाँ होइन, चर्चित पत्रकार हो, उहाँ दाइले फेसबुकमा एउटा भिडियो राख्नु भएको रहेछ, चराहरू के के चराहरू उडेको पुरै होइन घुमेको, त्यो इजरायलमा पनि भएको थियो, त्यसपछि युद्ध भयो हजुर साथीहरू। अस्ति भदौको 5-7 गते हो कि 10-11, म कन्फ्युज भएँ। त्यति बेला म माथि छतमा बढार्दै थियौँ होइन, हामी 2-4 जना थियौँ साथीहरू, घाम ताप्दै थियौँ, पुरै अलिअलि होइन के हो। अनि मैले भने काग त कुनै काग मरेर मलामी गएको हो भने मैले, अरे माताजी यस्तो हुन्छ र होइन, कागको मलामी गएको हो, काग मरेर शोक मनाएको हो उनीहरूले भने। त्यसको 10-12 यस्तै 11-12 गते पो हो कि क्या हो, मेरो पनि ओठ फुटिरहेको थियो देशमा केही होला। 22-23 गते यो स्थिति भयो। जेनजी भन्ने त्यति बेरै सुनियो, जेनजी भाइहरू धेरै गुमाइयो, दाजुहरू गुमाइयो, दिदीहरू गुमाइयो, बहिनीहरू गुमाइयो। अब फेरि यस्तो अनिष्ट नहोस् भन्ने मेरो प्रार्थना छ। मेरो प्रार्थनाले पनि धेरै मान्छेलाई राहत मिलेको छ। र धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने अहिलेको सरकारले, बालेन सरकारले सम्पत्ति छ हुनुपर्छ, यिनीहरूको न आम्दानी छ, न हात हेर्छन्, न मुख हेर्छन्, न चिना हेर्छन्, न केही। कुदो खायो ठेक्कापट्टा। मैले त्यस्तो भिडियो कति बोलेको छु के, भिडियो हेर्नुहोस् न पुरा। हजुर मन्त्रीज्यू मलाई कति हुन्छ कमिसन? हुन्छ, त्यताबाट सुन्थेँ क्या मलाई लाटो मानेको होला, लाटो माता जस्तो के है, 2074 75को कुरा गर्दैछु, अहिले सम्झाउँदैछु। अनि यति पर्सेन्ट देऊ न, त्यहाँ त्यस्तो हुन्थ्यो क्या। अरे बा दाजु फोन राख्नुहोस् त एकछिन, के हो कमिसनको कुरा आयो, के पैसा दिनुपर्छ? हो नि माताज्यू, उहाँको मन्त्रीहरूको पेसै त्यही हो। कति सजिलो यार जनतालाई झुक्क्याउने पनि। त्यही भएर यस्तो उस्तो छ भने अब खबरदार। र कर्मचारीले पनि घुस खाएका छन्, कर्मचारीहरू पनि खबरदार। र यस्तै गृहमन्त्री आएर यस्तै भयो भने राजा हिन्दू अधिराज्य यो राष्ट्र भएको हुनाले हिन्दू अधिराज्य देश बन्नु पर्यो, राज संस्था आउनु पर्यो, माथि राजाले मात्रै चलाउने होइन, मन्त्रीहरू त फेरि यिनै बालेन अर्को अर्को प्रधानमन्त्री त हुन्छ नि त, राम्रो काम गरे राजाले मात्रै राज गर्ने भनेको छैन नि त। एउटा राष्ट्रपतिको ठाउँमा यी अरू बुढाहरू खाडाहरूको ठाउँमा राज संस्था चाहियो। राजा चाहिँ राज संस्था भनेको सम्मान गर्ने संस्था हो। राजमुकुटलाई सम्मान गरेर ढोगेर युकेमा अस्ट्रेलियामा राजा मान्ने देशहरूमा अगाडि बढ्छन् सांसदहरू, त्यो होस् न, त्यो श्रद्धा भक्ति हेर्नुहोस् आहा भन्ने हुन्छ। अब विश्वयुद्धको कुरा छ, राम्रो त स्थिति छैन हजुर होइन। अमेरिकातिर बस्नेहरू आत्तिनु भएको छ, युरोपतिर बस्नेहरूलाई अब आप्रवासी जाऊ भन्ने दिन आउँछ, त्यो अस्ट्रेलियामा पनि आउँछ, त्यो क्यानाडामा पनि आउँछ, अमेरिकामा र युरोपका विभिन्न देशमा आउँछ। हेर्दै जानु होला, 5-7 वर्ष लाग्ला, 9 वर्ष लाग्ला, यो अवस्था आउँछ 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 आउँछ, लेखेर राख्नु। तपाईँहरू नेपाल फर्किनै पर्छ, नेपालको गाउँको त्यो बाँझोबारीमा बिरुवा रोप्नै पर्छ, गाँजा खेती गर्ने कि दबाई ओखती तितेपाती मात्रै रोप्ने कि फ्याक्ट्री खोल्ने कि त्यताको पैसा बेचेर ल्याउनु, यतै छ है विकास। तपाईँ म यताको छैन, मेरो केही छैन, सबै छ, यो देश त तपाईँको हो नि। नागरिकता त्याग्नु उतै फालेर आउनु, काम छैन। पिआरको लागि मरिहत्ते गर्नेहरू छन्, अब गाह्रो दिन आयो। सिटिजनको लागि मरिहत्ते छन्, ती देशभक्त हुन सक्दैनन् कहिल्यै पनि। ढुक्क हुनु। देशभक्त जो हो देशमै बसिरहन्छ, कर्म गर्छ देशको लागि, सोसियल। जस्तो यो अहिलेको सुदन गुरुङले पहिल्यैदेखि मैले 71-72 सालदेखि उहाँको भिडियो बोलेको छु त जेनजी आन्दोलनपछि, हेर्नु न त्यो भिडियो हेरेर बोलौँ क्या, त्यत्तिकै बोल्ने होइन के। कति भिडियो चाहिँ मेरो अटोमेटिक मैले एउटा डिलिट गर्ने हुँदा कतिपय त्यहाँ डिलिट भयो होला, कुन कुनमा पढ्न जान्छ त्यो त थाहा भएन, तर आफूले बोलेको कुरा चाहिँ सट्टै राखिहाल्नु पर्ने रहेछ, अलिक गम्भीर ध्यानपूर्वक दिनुपर्ने रहेछ जस्तो लाग्यो मेरो विचार राखेको हुनाले। र यो गणतन्त्र, यो संविधान, यो सबै कुरा यो अहिलेका जनताहरूको लागि फलदायी शुभ चाहिँ छैन। यो कुरामा पनि बुझ्दोस् होइन अहिलेको सरकारले। अहिलेको सरकार त कुनै दल अरू हिजो छैन, नयाँ न छ, तर उनीहरू यो संविधान र गणतन्त्र नै मानेर आएको हुनाले उनीहरूले नै राजा फर्काउने भन्ने चाहिँ मैले चाहिँ देखेको छैन। अब भोलिको दिनमा त्यो हुन गयो भने पनि कुनै अन्यथा लिनु हामीले हुँदैन साथीहरू। तर समय र परिस्थितिले राज संस्था फर्काउने नै छ। जसरी पनि राजा फर्किने, 1 2 3 राजा फर्किने र विदेशमा आउने नेपालीहरूलाई जब राजा फर्किने तब हामी देश फर्किने भन्ने छ। राजा बिना हामी बाँच्न सक्दैनौँ भन्ने छ। राजा र राष्ट्रको लागि हिन्दू अधिराज्य देश हुनुपर्छ भनेको छ। भारत पनि हिन्दू राष्ट्र हुँदैछ, भारतमा पनि राज संस्था फर्किँदैछ, तर नेपालको राजालाई मान मर्यादाका साथ एलिजाबेथ जतिकै मानेर नेपाललाई अन्तर्राष्ट्रियको रूपमा एकदम सुन्दर र शान्त देश यो बनाउनु छ भने हिन्दू राष्ट्र र राजा फर्काउनुपर्छ हजुर। जसरी पनि हामी नेपालीहरू एकजुट हुनुपर्छ, जलाएर भत्काएर मारेर होइन। अपराध गरेको छ, कसैका छोराछोरी मरेका छन् क्या, त्यसको आँसु प्रधानमन्त्री होस्, ऊ मन्त्री होस्, ऊ नै स्वयं उसकै आमा बाउ, उसलाई कहिल्यै आनन्द मिल्दैन, कठै कति आँसु आउँछ होला। जसको घरमा परेको छ, जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ, नपरेको मान्छेलाई केही थाहा हुँदैन। बाहिरबाट बैँ बैँ गरेर कुरा काटेर बस्नेलाई, पोइको खाने खुट्टा हल्लाएर बस्नेलाई केही पनि थाहा हुँदैन साथीहरू। यो कुरा सम्झिनु होला। र मलाई पनि ढाडको समस्या भएर आजभोलि मैले टेलिभिजनले अत्यन्तै बोलाइरहेको हुनाले म अन्तर्वार्ता दिन म क्षमा प्रार्थी पनि छु। अहिले पनि बल्ल बल्ल दिनभरि मान्छे पनि हुन्छ, फोनमा पनि बोल्न पऱ्यो। आजभोलि आ भनेर मलाई एकदमै अल्छी लाग्छ, त्यो आ भन्न मात्रै आउँछ क्या, हे के बोलिरहनु काम नकाज जस्तो के मनमा आउने के कुरा त्यही हो। यो वर्षभरि बोलेकै छ, अब हामीले 2083 साल कस्तो हुन्छ भन्ने भविष्यवाणीतिर पनि लाग्नुपर्छ। फेरि 83 सालका बाढीहरू पनि सुन्नु नै छ हजुरहरूलाई, भविष्यवाणीमा आस्था पनि लाग्छ नै। यो साल परिवर्तनको साल भन्ने केटी यही होइन त। वैशाखदेखि 5वटा ग्रह एउटै थिए, साउनको असारको कति गतेसम्म, 22 23 21 गतेसम्म यसले क्षति गर्छ 2-4 महिना भने होइन त। भदौमा क्षति गरेन, 5वटा ग्रह एउटै, राहु शनि मङ्गल बुध बृहस्पति यी 2-4वटा ग्रह एउटै ठाउँमा थिए। मङ्गल र शनि चाहिँ चैतको 16 गतेदेखि थिए, एउटै ठाउँमा बस्थे, त्यस कारणले त्यसले क्षति अगाडि पछाडि हान्थ्यो। 15 गते चैत 15 गते पोहोर के के घटना भयो त्यो तपाईँलाई थाहा भएकै कुरा होला। त्यस पछाडिका घटना त घट्नै घटना, खुसी छैन। राजालाई सराप गरेको, राजालाई भन्नु नभन्नु भनेको चाहिँ भोग्दैछन्। घन्टी यहाँ बज्दै होला, माइन्डमा यहाँ दिमागमा घन्टी बज्दै होला, बुझ्नुभयो नि। यिनी अपराध गर्नेहरूको राजालाई गाली, म मेरो स्ट्याटस हेर्नु न पुरानो, मलाई गाली किन गर्नुहुन्छ? मैले कसको के खेदो खनिएको छु? जय बालेन भनेर भन्न पाउँदिनँ? देशको मेरो पनि प्रधानमन्त्री हो नि त। भोलि राम श्याम हरि शत्रु नै भयो भने जय फलानु भन्नु परेन। बालेन त मेरो त्यस्तो नेगेटिभ एनर्जी होइन है, मलाई बालेनप्रति त्यो होइन, गरेन नि ती गरिबहरूलाई खेदाए भन्ने मात्रै हो। रविप्रति नेगेटिभ होइन, म कसैप्रति म एकदम पोजिटिभ मान्छे हो, बट त्यस्तो नगरेको भए हुन्थ्यो। अमेरिकामा पनि यहाँ पनि यस्तो जता पनि छैन, त्यो चाहिँ नगरे भए अब उहाँ खै त मन्त्री हुनु भएन, प्रधानमन्त्री हुनु भएन, एउटा सांसद जितायो, उहाँको भित्र जाने संसदमा गएर बोल्न मिल्दैन होला। अब के छ अदालतको, उनीहरूकै कानुन, उनीहरूकै देश सबै भएको हुनाले हेर्दै जाउँ त्यो चाहिँ होइन, अरू जस्तै हेर्ने हो भने चाहिँ मिल्दैन भन्ने खालको कुरा पनि वकिलहरूले गरिरहेको टिकटक हुँदी कता कता पनि सुन्दछु म। भएर पनि उहाँलाई प्रधानमन्त्री हेर्न धेरैलाई रहर छ नि। योग त फेरि राजयोग हो रवि लामिछानेको पनि। संसार विश्व खानुहुन्छ तपाईँले भनेको थियो न्युज 24मा 2073 सालमा मैले रवि लामिछानेलाई फोनै गरेर सोद्धा हुन्छ तपाईँले। मैले खुदै स्ट्याटस पनि लेखेको थिएँ रविको बारेमा।
भविष्यवाणी गर्न पाएँ नि, उहाँ आए पनि म यही भन्छु, तपाईँको ग्रह यस्तो थियो, मैले यस्तो देखेँ, मैले के गल्ती, म त त्यही नै हो। मेरो उहाँसँग न झगडा परेको छ, न डिस्कस परेको छ, न केही, किन मलाई गर्नुहुन्छ त? मैले 2 वर्ष अगाडि पनि स्पष्टीकरण दिएको होइन, दिएर म बाहिर गएको होइन। मुख फेरि छ फलानु त्यो होइन, म मुख फेरेर आउँदैन मलाई। मैले जे हो त्यही, जेल जाने योग थियो त नजाने म बनाउन सक्दिनँ थिएँ नि त, मैले जे देखेँ त्यही भनेँ। योग भएको मान्छेलाई त भन्न पाएँ होला नि त। मुद्दा जमेर त अब अझै बिचरा अहिले त उहाँको पार्टीको उहाँका सांसदबाट जितेका त कम मान्छे मात्रै मन्त्री छन्, त्यही भएर स्ट्याटस पनि लेखेँ, मन फेरिएछ त्यो फेरिएछ भन्नु पर्दैन क्या मलाई, त्यो विचार राखेको हो मैले। सधैँ नि सधैँ तपाईँको त्यो मान्छे सधैँ नराम्रो हुँदैन, उसका ग्रह कहिलेकाहीँ राम्रा पनि आउँछन् क्या, पोजिटिभ भएर पनि आउँछ क्या त्यो मान्छेप्रति, त्यो भाइबले काम गर्छ। कहिलेकाहीँ यही मान्छे भगवान् जस्तो देख्नेहरूले राक्षस पनि देख्छन् क्या, बुझ्नुभयो नि। मेरा एक दुईजना साथी ए दिने पछि बोल्ने उ गर्ने होइन, एउटी ए मलाई कस्तो त यस्तो भने कि विदेशबाट, त्यसलाई म जति फेरि 15 चोटि फोन गर्दा पनि म राम्रो लाग्थ्यो नि, पछि एकैचोटि नेगेटिभ त्यो कुरा मिलाउन जान्ने सिपालु महिलाले उसलाई यस्तो बनायो, यस्तो बनाएपछि साँच्चै हो जस्तो भयो। अब मेरो खेदो गर्दै मेरो फोटो भिडियो पठाउँदै मेरो बारेमा जज गर्ने ऊ को हो? न्यायाधीश हो? ऊ अनुसन्धानको मान्छे हो? मानसिक रोगी हो, पागल हो, डिप्रेसन हो। डिप्रेसनको औषधि खाने सिकारी महिलाले भन्ने भनेकै त्यही हो, मलाई गाली गर्ने हो मेरो बारेमा, मेरो साथीहरूलाई हो, मैले न मेरो साथीलाई उसले चिनेको छ, पठाउनु पर्ने के अनि पठाएर फोन गर्ने भिडियो कल के नचिनेको मान्छेलाई, त्यो पनि त मुद्दा लाग्छ होला नि। भिडियो कल जबरजस्ती गर्न पाइँदैन नि, कसैलाई हेरेसमेन्ट हो नि त्यो, तनाव दिन पाइँदैन नि होइन। मलाई त त्यसलाई खोजी नीति गर्नु पनि छैन। त्यसले गर्दाखेरि यस्ता यस्ता खराब नियत भएका मानिसहरूको जन्म भएको छ। हेर्नुहोला, विश्व अशान्ति छ, विश्वको युद्ध बढेरै जानेछ। इजरायलमा भएको साथीसँग बोलेँ, दुःखमा हुनुहुन्छ, अरू दुई चारजना साथी त्यहाँ छन्, दिदीहरू साथीहरू होइन, आफ्नो नेपालको पीडा देखेर गएका हुन्। देखियो महँगी बढ्दैछ, हेर्नु ग्यास फारू गर्नु होला, चुलो किन के के गर्ने, अब भोक भोकै भएर मर्ने र गाउँ फर्किनुपर्छ भनेर 4 वर्ष अगाडिदेखि बोलेको भिडियो पनि भाइरल बनाइदिउँ न, त्यो पनि पुग्ने भयो। अब गाउँ फर्किने यहाँ दाउरा आउँदैनन्, बजार भेटिँदैन, यहाँ छ पकाउने ठाउँ छैन, कोठा भाडा, गाउँ फर्किनु परेन त्यसले। कस्ता दिन आउँदै होला नि त युद्धको प्रभावले गर्दा। त्यसले गर्दा यहाँको चिन्ता मात्रै होइन, विश्वको उथलपुथलको चिन्ताले पो खाएको छ त हौ। यहाँ त को जेल परे को परे त्यो छँदैछ, पर्छन् नियमअनुसार कानुनमा आउँछन् जान्छन्। अब आन्दोलन हेर्नु न, त्यो टायर बाँड्ने, गाडी बाँड्ने, मुर्दाबाद। हिजो गृहमन्त्री भएका छन्, हिजो प्रधानमन्त्री मुर्दाबाद सुरु भयो। यो राम्रो लक्षण हो त? भविष्यवाणीले त राम्रो लक्षण त देखेको थिएन, हिजो पनि मैले भनेको हुँ, राम्रो लक्षण होइन नि। कुलक्षण आउनु केही समय त हेरौँ न, तपाईँहरूले वर्षौँ वर्ष खाएको कुरा पनि हेरियो। मैले दबाब कति गरियो, त्यो पच्चा कति करोडको गरियो, 70 करोडको गरियो, अर्को गरियो। महेश बसे गुन्डे लाएर फोन आउँथ्यो यो फोनमा, मलाई फोन गरेको क्या अर्कै तरिकाले। तनाव दिने पनि एउटा सीमा हुन्छ नि। अहिले मलाई त यिनीहरूले गाली मात्रै गरेका छन्, यी फ्रडहरू हुन्, यी गाली गर्ने भनेको फेकहरू हुन्, मलाई नबुझ्नेहरू हुन्। मलाई नबुझेर मलाई केही फरक पर्दैन। मेरो तपाईँसँग बिहा हुन आँटेको होइन, मेरो तपाईँसँग नाता जोडिन आँटेको होइन, तपाईँसँग मैले लेनदेन मेरो केही पनि छैन, मैले कसैसँग ऋण पान त्यो छैन। हेर्नु भए पनि मेरा साथीहरूले मलाई माया गरेको छ, म आफ्नो काम गरेर खाएको छु, मैले पनि मेरो नि कसरी खाएका होलान्, खायो नि साथी सङ्गी यताउता हुन्छ नि, खाँदैनन् र, ठुलो कुरै होइन नि। त्यसले गर्दा यस्तो विभिन्न खालका गतिविधि भएका मान्छे छन्। ब्ल्याकमेलिङ के मेलिङ गर्ने पनि साथीहरू पनि हुँदो रहेछन्। हेर्नुहोस्, यतिसम्मको निच र तल्लो स्तरको सोच भएका मान्छेहरूको जन्म छ साथीहरू यो ठाउँमा। यो ठाउँमा यति धेरै नकारात्मक इनर्जी भएका मानिसहरूको जन्म छ। यसले मान्छेलाई एकदमै धेरै तल्लो स्तरमा पुर्याउँदैछ। हामी पोजिटिभ सोच विचार राखेर सबै शाकाहारी बनौँ, सबै सकारात्मक सोचौँ, सबैलाई राम्रो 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 सोचौँ। तर म चाहिँ भविष्यवाणी गर्ने भएको नै यसको नेगेटिभ मात्रै म कसरी, मैले भविष्यवाणी गर्ने भएपछि राम्रा कुरा पनि भनिदिएको छु नि त, यो साल यस्तै थियो, परिवर्तन भयो, परिवर्तन यो राम्रो पनि भयो होला नि तपाईँलाई। तर जेनजी आन्दोलन हुन्छ, जेनजी भनेर चाहिँ बोलेको थिएन। असारको कति गते 22-23 गतेसम्म ती ग्रह थिए, यसले 2-4 महिना हान्छ त्यो बोलेको थियो। असार महिना बुढा नेता बाई बाई, अब तपाईँहरू आराम गर्नुहोस् हजुरबा, फलाना फलाना दिन यिनका ग्रह छन्, केपी ओली पछाडि कहिले राजनीतिमा नआएको मान्छे प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई मिलेको कुरा चाहिँ मेरो नलिने, मलाई गाली गर्ने, मेरो पुरै इन्टरभ्यू हेर्नु पर्दैन, एउटा टुक्रो 2 सेकेन्ड 4 सेकेन्डको मैले केटै पाइनँ भनेर भाइरल बनाइदिएको कुरा छ। एआईले बनाएको भन्न मिल्दैन, के के परिवेशमा त्यो बोलिएको थियो होला। रमाइलो पनि गर्छु म, हास्यास्पद तरिकाले एकदम रमाउने मान्छेहरूलाई रमाइलो पनि इन्जोएबल पनि गराउन बोल्या हुन्छु। केटै नपाएको भन्न मिल्दैन। त्यो भिडियो भाइरल रहेछ अहिले टिकटकतिर। अनि 3-4 वर्ष केपी ओली प्रधानमन्त्री, 4 वर्ष अगाडिको भिडियो लिएर 3 वर्ष अगाडिको बिल्ला गर्ने जिस्काउन पाइन्छ, त्यो मानहानि होइन।
कुन इन्टरभ्यूमा छ, कहाँ छ त्यो भिडियो? इन्टरभ्यू हेर्नु पर्यो, कहिले मिति कहिले राखेको छ, डेट कहिलेको हो त्यो हेर्नु पर्यो। मेरो इन्टरभ्यूमा अरूलाई दिएको इन्टरभ्यू त म पनि मेरोमा राख्छु, मेरो माता सविता आचार्य भनेर हेर्नुहोस् न। अर्कालाई गर्दाखेरि आफूतिर फर्किन्छ भन्ने कुरा पनि याद गर्नुहोला। आज निकै नै जाडो छ अनि अलिअलि तातो छ। राजनीतिक उथलपुथल त्यस्तै नै हो। डर त्रास सधैँ नै छ। राज संस्था नभएसम्म यो डर त्रास भइ नै हाल्छ, भइ नै रहन्छ। अब यस्तै छ। हस् त, सम्पूर्णलाई अल the best र शुभकामना पनि। शुभरात्रि, म बिदा हुन्छु। नमस्कार।